नमस्कार, म अर्जुन ज्ञवाली। विश्व भूराजनीति र दक्षिण एसियाको भूराजनीति टकरावमा नेपाल, अमेरिकनहरूले खोजेको जेलेन्स्की र इन्डियनहरूले खोजेको लेन्डोप दर्जे, यो दुईटाको बीचको टकरावमा नेपाल परेको छ। र 46 सालको आन्दोलन र 62-63को मुभमेन्ट इन्डियनहरूले लेन्डुप दोर्जेको खोजी अन्तर्गत गराएका थिए भने अहिलेको मुभमेन्ट जेलेन्स्कीको खोजी अन्तर्गत भएको छ। अब यस बीचबाट नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाल एकीकरणको लिगेसीको रक्षा र नेपालको सार्वभौम सत्ताको रक्षाको विषय यति बेला चुनौतीपूर्ण बनेको छ। कीर्ति सुगौली सन्धि र दरबार हत्याकाण्डपछि यति बेला नेपाल अर्को जटिल सङ्क्रमणकालीन अवस्थामा छ। त्यसले कतिपय समयमा भारतले खोजेको लेन्डुप दर्जी र अमेरिकनहरूले खोजेको जेलेन्स्की आफ्नो उद्देश्य अनुरूप उनीहरूले संयुक्त रूपमा नेपाल विरुद्ध अभियान चलाए। त 46को मुभमेन्ट पनि त्यही हो, 62-63को मुभमेन्ट पनि त्यही हो। तर बदलिँदो ग्लोबल पोलिटिक्स र विश्व भू राजनीतिले जब चीन शक्तिको रूपमा उदय भयो, चीन रुस ध्रुवीकरणसहित ब्रिक्स र त्यसमा बाध्यात्मक रूपमा उभिन पुगेको भारत, यस बीचमा पश्चिमाहरूले अब भारतीय मोडालिटीबाट होइन, उनीहरूले आफ्नो मोडालिटीबाट आफ्ना संरचनाहरू मार्फत उनीहरूले नयाँ राजनीतिक नेतृत्वको खोजी अन्तर्गत उनीहरू जेलेन्स्की मोडलतर्फ आए। बङ्गलादेशको कलर रेभोल्युसन र पछिल्लो नेपालको जेन्जी कलर रेभोल्युसनलाई हामीले यो रूपमा हेर्न सकिन्छ। त्यसले हामीले अमेरिकनहरूको जेलेन्स्की र इन्डियनहरूको लेन्डप, यो दुई मोडालिटी बीचको टकराव नै दक्षिण एसिया र विश्व भू राजनीतिको नेपाली राजनीतिमा देखिएको अस्थिरता, टकराव र द्वन्द्व हो। र हामीले राजा महेन्द्रको हत्या पछिल्लो चरणमा अथवा 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या र 58 जेठ 19को दरबार हत्याकाण्ड र राजतन्त्रको विस्थापनलाई हामीले यो भू राजनीतिक टकरावको कोणबाट हेर्न सकिन्छ। जस्तो इन्डियनहरूको नेपाललाई हेर्ने दृष्टिकोण जहिले पनि उनीहरूको भारतका 555 रजौटाहरूको दृष्टिकोणबाट रह्यो र उनीहरूले नेपाललाई जहिले पनि, नेपाल, भुटान र श्रीलङ्कालाई जहिले पनि सिक्किमको कोणबाट हेरे। तर अमेरिकनहरूको फरक हो, उनीहरूले नेपाललाई भारत चीन चेकअपका निमित्त जेलेन्स्की मोडलबाट उनीहरूले हेरे र यो टकराव छ। र यति बेला विशेषतः अमेरिकनहरू आफै मैदानमा आएका छन् भारतलाई क्रस गरेर। अहिलेको राजनीतिक टकरावलाई, भू राजनीतिक टकरावलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। सन् 1964मा जवाहरलाल नेहरूको निधनपछि, जो 1947मा भारत स्वतन्त्र भएपछि हिन्दुस्तान र पाकिस्तान विभाजन भयो र हिन्दुस्तानको प्रधानमन्त्रीमा जवाहरलाल नेहरू आए, इन्दिरा गान्धीका बुबा। उनी 1962को भारत चीन युद्धको करिब 2 वर्षपछि उनको मृत्यु भयो जवाहरलाल नेहरूको। त्यो सन् 1964मा जब जवाहरलाल नेहरूको निधन भयो, त्यसपछि 1966मा भारतको प्रधानमन्त्रीमा उनकी छोरी इन्दिरा गान्धी चुनिएसँगै उनले हिमाली सानो अधिराज्य सिक्किम विलयको योजना बनेको थियो र जसको गोटी बनेका थिए त्यति बेला लेन्डुप दोर्जे। त्यसैले लेन्डुप दोर्जे यो जोड र कोणबाट चर्चामा। इन्दिरा गान्धीले आफ्नो मन्त्री परिषदको पहिलो बैठकमा पिता नेहरूले, उनका बुबा जवाहरलाल नेहरूले नेपाल, भुटान र सिक्किमलाई भारतमा विलय नगरेर गल्ती गरेको उल्लेख गर्दै त्यसलाई सच्याउन ठोस कदम चाल्नुपर्ने उनले बताएका थिए।
तत्कालीन राजा पाल्देन थोन्दुप नामग्यालकी अमेरिकी श्रीमती होप कुकले एउटा जर्नलमा उनले लामो लेख लेखिन्। त्यो जर्नलमा उनले लेख प्रकाशित गर्दै भारतले पुरानो सिक्किमको थुप्रै सम्पत्ति भोगचलन गरिरहेकाले त्यो तत्काल फिर्ता गर्नुपर्ने बताएपछि इन्दिरा गान्धी निकै क्रुद्ध भइन्। पूर्ण स्वतन्त्र सिक्किमकी शक्तिशाली महारानी हुने आकांक्षाका साथ उनले पाल्देनसँग विवाह गरेकी थिइन्। यी अमेरिकी नागरिक थिइन्, ती अमेरिकी नागरिक थिइन् र ती अमेरिकी महिलाको चाहना विरुद्ध अर्की विदेशी महिलालाई नै भारतले प्रयोग गर्यो। जस्तो लेन्डुपको दोर्जेको श्रीमती पनि विदेशी थिइन्। ती थिइन् बेल्जियमकी एलिजा मारिया स्ट्यानफोर्ड, जसले सन् 1957मा सिक्किममा प्रजातन्त्र स्थापनार्थ लागेका लेन्डुप दोर्जेसँग विवाह गरेकी थिइन्। दुईटै विदेशी थिए। यता राजा चोग्यालको श्रीमती रानी पनि विदेशी अमेरिकन नागरिक, उता लेन्डुप दोर्जेको श्रीमती बेल्जियम नागरिक। यो थियो। यता बेल्जियम नागरिक लेन्डुप दोर्जेको श्रीमतीलाई रले प्रयोग गर्यो र इन्दिरा गान्धीले उनलाई प्रयोग गरेर लेन्डुप दोर्जे मार्फत सिक्किम विलय गराए। गणतान्त्रिक सिक्किमकी प्रथम महिला बन्ने उनको चाहना थियो, जो बेल्जियमकी नागरिक थिइन्, र यी दुई महिलाको चाहनाबीच टकराव गराएर जित कसको भयो भन्दा इन्डियनहरूको भयो। यसमा इन्दिरा गान्धीले बाजी मारिन् र उनले सिक्किम विलय गराइन् र सिक्किमलाई भारतको 22औं राज्य बनाउन उनी सफल भइन्। यो रका निर्देशक रामेश्वरनाथ काओको, भारतीय इन्टेलिजेन्स एजेन्सी रका निर्देशक रामेश्वरनाथ काओको योजनामा भएको थियो। र सिक्किम जस्तो गणेशराज शर्माजीले एउटा लामो लेख हिमालमा लेख्नुभएको थियो, सिक्किम विलय गर्नुभन्दा अघिल्लो दिन मात्रै रले इन्दिरा गान्धीलाई जानकारी दिएको थियो भनेर। भनेपछि त्यति शक्तिशाली थियो र। जस्तो नेपालमा पनि त्यो प्रयत्न भयो, जस्तो बीपी कोइरालाले त्यही प्रयत्न। त्यसैले मलाई यो बीपीलाई राष्ट्रवादी भन्नेहरू देख्दा यो टोयलेट खानेहरूलाई त 33 सालमा त इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि उपाय नलाएर कुकुरले पुच्छर तल राखेर आए जस्तो आएको मात्रै हो, अरू केही पनि होइन। किन 32 सालमा वीरेन्द्र मार्न प्रयोग भएको छ, 18 सालमा काङ्ग्रेस महेन्द्रमाथि बम प्रहार गर्न गरेको छ, कोशी दिएको छ, गण्डक दिएको छ, नेपालमा इन्डियन चेकपोस्ट भित्र्याएको छ, होइन। यो 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू लुटेको छ रको योजनामा। यो अहिलेकै सुशीला कार्कीका श्रीमान पनि त्यसमा प्रयोग भएका हुन्। भनिसकेपछि लेन्डुप दोर्जेको खोजी इन्डियनहरूको हो भने जेलेन्स्कीको खोजी अमेरिकनहरूको। यो टकरावको बीच नेपाल राष्ट्रको स्वाधीनता राजाहरूले त्यसै बचाएको होइन। यहाँ एक थरी छन् नि यो आरएसएसका गुन्डाहरू, विशेष त राणाहरूले पालेका होइन, राणाले पालेका, राणाको नुनपानी खाएकाहरू। नेपालको राजा चाहिँ चिनसँग नजिक भएर उनीहरूले राष्ट्रिय हितको निमित्त चिनसँग सम्बन्ध राखेका हुन् क्या, चिनिया हितको निमित्त राखेको होइन। त्यो महेन्द्रले पनि, वीरेन्द्रले पनि, ज्ञानेन्द्रले पनि। तर यहाँ त्यस्तो व्याख्या गरिदिन्छन् यो आरएसएसका गुन्डाहरू। र इन्दिरा र जवाहरलाल नेहरूको भन्दा भिन्न नीति आरएसएसको पनि होइन, अखण्ड भारत हो आरएसएसको। जो अहिले त्यो पशुपतिमा हिन्दू स्वयंसेवक सङ्घ, यो शिवसेना नेपाल होइन, यो विभिन्न नामका जो यी मैले भने यो पहेँलो वस्त्र लगाएका त्यो आरएसएससँग जोडिएकाहरूले त्यो पहेँलो वस्त्र भनेको यिनले आफ्नै शरीरमाथि लगाएको कात्रो हो होइन, जिउँदै कात्रो भिरेकाहरू हुन् कि होइन। आरएसएससँग जोडिएर, इस्कनसँग जोडिएर, साईबाबासँग जोडिएर, राधे राधेसँग जोडिएर, हरे राम हरे कृष्णसँग जोडिएर, सन्त कबीरसँग जोडिएर, बहाईसँग जोडिएर यहाँ इन्डियन कोणबाट अर्थात् आरएसएसको मोडालिटीबाट धर्मको आवरणमा खेल्ने पहेँलो वस्त्रधारीहरू तिनले जिउँदै कात्रो भिरेकाहरू हुन् ती। किनभने आरएसएसको उद्देश्य पनि अखण्ड भारत अन्तर्गत नेपालको सिक्किमीकरण नै हो भने पश्चिमाहरूको उद्देश्य नेपालको जेलेन्स्कीकरण हो। यो टकराव बीचको अहिलेको चाहिँ द्वन्द्व। र सन् 1970को सुरुवातमा लेन्डुपको नेतृत्वमा सिक्किम नेसनल काङ्ग्रेस पार्टीले राजा विरोधी अभियान चलायो। जस्तो नेपालमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस जो मिलेर नेपाली कङ्ग्रेस भयो, नेपालमा कङ्ग्रेसले त्यही काम गर्यो।
कोइरालाहरूले त्यही काम गरे, सूर्यप्रसाद उपाध्यायहरूले त्यही काम गरे, सुवर्ण शमशेरहरूले त्यही काम गरे। त्यही हो कङ्ग्रेसको नेपालको जग होइन। यो नसकेको, तपाईँको पार्टीबाट नसकेपछि उनीहरू सेनाभित्र घुसपैठ गरेर दरबार हत्याकाण्ड गरे। अब त्यो तपाईँको दरबार हत्याकाण्ड 58 को किन हो भन्दा अमेरिकनहरूको आफ्नो सैन्य बेस राख्नका निमित्त राजा बाधक बनेको हुनाले उनीहरूको जेलेन्स्की जस्तो बनाउने, इन्डियनहरूको नेपाल भारतमा खानाका निमित्त राजा बाधक भएको हुनाले राजा सिद्ध्याउने, त्यो दुईटा फरक फरक उद्देश्य बीच इन्डियनको उद्देश्य अब राजा रहँदासम्म के भन्दा नेपाल खान सकिने भइएन, पार्टीबाट नसकिसकेपछि सेना प्रयोग गरेर त्यसमा प्रज्वल शमशेर जबरा प्रयोग भयो, विवेक शाह प्रयोग भयो, टीका धमला प्रयोग भयो, दरबारभित्रको राणा केन्द्र प्रयोग भयो होइन, राजाका एडिसीहरू प्रयोग भए होइन। यो अर्को मान्नुहोस्, यो दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने सेनाका जनरल र पत्रकारहरू अर्को खतरनाक तपाईँको के भन्दा लेन्डोपहरू हुन्। त्यो नक्कली राष्ट्रवादको आवरण हो। यो को को छन् मैले नाम लिइनँ, मैले योभन्दा अगाडि पटक पटक नाम लिएको छु। त्यस्तै नेपालमा कङ्ग्रेसले त्यो राजा विरोधी अभियान चलायो, जसरी सिक्किममा सिक्किम नेसनल कङ्ग्रेसले चलायो, नेपालमा काङ्ग्रेस नामको यो भन्छन् यो बिपीला महामानव, बिपीला राष्ट्रवादी भन्नेहरू भनेका ती के हुन् भने ती जनावरसँग पनि तुलना हुँदैन। अब यो तपाईँको जेलेन्स्की मिडिया मिसन, लेन्डोप मिडिया मिसनले त त्यो बोक्ने नै भयो फन्डिङ बुद्धिजीवीहरू, त्यो खतरनाक हो क्या होइन, त्यो एकदम खतरनाक खतरनाक हो नि यहाँ यो बिपी बोक्नेहरू एकदमै खतरनाक, तपाईँहरूले यो बुझिराख्नु होला। त्यस्तै यहाँ कङ्ग्रेसले चलायो, जस्तो 18 सालमा महेन्द्रमाथि प्रहार गरेर सुवर्ण शमशेरले दुर्गानन्द झा प्रयोग गरे, जस्तो 32 सालमा विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार चाहिँ के भन्दा काङ्ग्रेसले प्रयोग गर्यो, त्यसको जिम्मा चाहिँ बिपीले लिएका छन्, 32 जना त्यहाँ घाइते भएका छन्। र यो 33 सालमा त के हो भने सोसलिस्टसँग जोडियो बिपी जोडिएको, अब इन्दिरालाई खतरा भयो, खतरा भइसकेपछि जयप्रकाश नारायणसँग जोडेको नियन्त्रण घेरा तोकिदिएपछि वीरेन्द्रले सबै कुरा ग्यारेन्टी गरेर फर्क्यो। यो कुनै राष्ट्रको चिन्ताले फर्किएको पटक्कै होइन, यो गलत इतिहास नेपालीलाई पढाइराखिएको छ होइन, यो एकदम गलत इतिहास पढाइराखिएको छ है। जसरी सिक्किममा सिक्किम नेसनल कङ्ग्रेस मार्फत राजा विरोधी अभियान चलायो, नेपालमा नेपाली कङ्ग्रेस मार्फत राजा विरोधी अभियान चलायो। नाम मात्र नेपाली हो, भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस हो यो। र भारतीय गुप्तचर संस्थाहरू आइबी तथा रले लेन्डुपलाई आर्थिक सहायता र सहयोग उनीहरूले चाहिँ उपलब्ध गराउँथे, जस्तो नेपालमा पनि कङ्ग्रेसलाई त्यसरी नै गराइन्थ्यो होइन। जस्तो नेपाल एयरलाइन्सको विमान 30 सालमा बिपीको सल्लाहमा गिरिजा र दुर्गा सुवेदी, सुशील कोइराला, चक्र बास्तोलाहरूले अपहरण गरेर 30 लाख भारू पनि ठ्याक्कै यही शैलीमा उनीहरूले लुटेका थिए। त्यो यसको निमित्त इन्डियनहरूले त्यही किन नेपाली पैसा लुटेर नेपाल विरुद्ध नै प्रयोग गर्ने होइन। यो गिरिजा प्रसादले आफै भनेका छन्। त्यसै सन् 1973मा राजा विरोधी आन्दोलन सिक्किममा के भन्दा चरम उत्कर्षमा पर्यो र रले पाल्देनलाई पनि कुनै न कुनै रूपमा राजतन्त्र जोगाइदिने आश्वासन उता दिएको थियो होइन। उता अब लेन्डुपलाई राजा फानी आन्दोलन गर भनेर चाहिँ उक्सायो होइन, उता के भन्दा राजालाई पनि हामी कुनै न कुनै रूपमा चाहिँ राजतन्त्र जोगाइदिन्छौँ भनेर इन्डियनहरू यसरी डबल खेलेका थिए। जस्तो नेपालमा पनि ठ्याक्कै त्यही छ नि इन्डियन काला अङ्ग्रेजहरू होइन। एकातर्फ यहाँ हिन्दूको आवरणमा पहेँलो वस्त्र र कात्रो ओढेर राजतन्त्रको ब्यानरमा पनि उत्रिने, यो हेर्नुहोस् है, यो आरएसएससँग जोडिएकाहरू यी जिउँदा पहेँलो वस्त्र ओढेका होइन, जिउँदा लास हुन् र त्यो कात्रो ओढेकाहरू हुन् यिनीहरूले। यहाँ कोही काली बाबालाई ल्याएर यहाँ खुर्सानीका होम गर्नेहरू होइन, यहाँ चाहिँ तपाईँको चाहिँ यो बिजेपीका तपाईँको चाहिँ पण्डाहरूलाई ल्याएर यहाँ चाहिँ हिन्दू राष्ट्रका कुरा गराउने, ती आफ्नो कात्रो जिउँदै ओढेका अपराधीहरू हुन्। यो नझुक्किनु होला तपाईँहरू। जस्तो अहिले यही मिसनमा आएको छ एउटा आरपी सिंह भन्ने यो रको एजेन्ट होइन। अब यो बुझिराख्नु होला, यो गुन्डो यसको निमित्त यो मिसनको निमित्त आएको छ, किनभने त्यहाँ को छ के छ त्यो सबै कुरा राजावादी आवरणमा त्यो सूचना लिन र रलाई बुझाउने, त्यसको निमित्त आएको कालो अङ्ग्रेज हो यो होइन। र यस प्रकारका पात्रलाई अगाडि लगाएर हिँड्नेहरू, पहेँलो वस्त्र लगाएर हिँडेका, आफ के भन्दा जिउँदा लास र त्यो पहेँलो यिनले भिरेको पहेँलो वस्त्र त्यो कात्रो हो यिनीहरूको। यिनीहरू देश विरुद्ध क्रियाशील छन्।
फेरि तपाईँको धार्मिक मनोविज्ञानभित्रको अत्यन्तै खतरनाक हुन्छ है, यो हेरिराख्नु होला है। उता तपाईँको के भन्दा चोग्याललाई पनि राजतन्त्र जोगाइदिने आश्वासन दिएको थियो भने यता लेन्डुपलाई पहिलो राष्ट्रपति भनेर आश्वासन दिएको थियो। जस्तो गिरिजालाई पहिलो राष्ट्रपति भनेर आश्वासन दियो, यता कर्ण सिंहलाई पठाएर राजालाई पनि के भन्दा तपाईँलाई चाहिँ के भन्दा अब राखिराख्छौँ भनेर नेपालमा पनि त्यो खेल चाहिँ के भन्दा इन्डियनहरू खेले, कालो अङ्ग्रेज खेल्यो। अब वास्तवमा नेपालमा गणतन्त्र सेनाले ल्यायो, किन धोका चाहिँ सेनाले नै दिएको हेर्नुहोस्। र राजा मारेको पनि के हो भन्दाखेरि यो त अमेरिकनले नै एक्सपोज गरिदिएको छ, त्यो सेनाले नै हो होइन, अमेरिकनले नै एक्सपोज गरिदिएको छ, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग भयो भने यो गणतन्त्र पनि उसैले ल्याएको होइन, उसले फाल्न चाहे फालिन्छ, यही नै हो मूल जरो कुरै यही हो। यो अरू तपाईँको धेरै लामो व्याख्याको जरुरी छैन। त्यसपछि त्यही भरमा ठुलो सङ्ख्याका विद्रोहीले दरबार घेरा हालेपछि राजा पाल्देनले सहयोगका लागि उनले चाहिँ भारतसँग गुहारे, किनभने अब यता लेन्डुपलाई पनि भारतले उचालेको छ, उता भारतसँग गुहार माग्न बाध्य पार्ने अवस्था पाल्देनलाई पनि बनाए। र यो मौका पर्खेर बसेको भारतले कति ढिलो नगरी प्रमुख प्रशासक बीएस दासको नेतृत्वमा एउटा टोली पठायो सिक्किममा है। स्थितिलाई नियन्त्रणमा लिएपछि रको योजना अनुरूप लेन्डुपको पार्टी र भारत सरकारसँग त्रिपक्षीय सम्झौता गर्न राजालाई बाध्य पारियो हैन। जसरी नेपालमा 62-63 को मुभमेन्टपछि राजालाई बाध्य पारियो, 46 सालमा 15 महिना नाकाबन्दी लगाएर राजालाई बाध्य पारियो, त्यस्तै त्यहाँ पनि राजालाई बाध्य पारियो सिक्किममा। सम्झौताले राजाको अधिकारमा व्यापक कटौती त गर्यो नै, सिक्किम भारतको सहराज्य जस्तै पनि बन्यो र सन् 1974 सम्पन्न निर्वाचनमा लेन्डुपको पार्टीले भारी बहुमत ल्याएर सरकार बनायो, जसमा 32 सिटमा 31 सिट लेन्डुप दोर्जेको पार्टीले ल्यायो। त्यसै बेलादेखि लेन्डुपलाई अगाडि सारेर भारतले सिक्किममा विजय अपरेसन सुरु गर्यो र सन् 1971 संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएर भुटान उम्किए जस्तै सिक्किम पनि उम्कने डर भारतलाई थियो र लेन्डुप नेतृत्वको सरकारले 2032 वैशाख 1 मा गरेको जन्म सङ्ग्रहले सिक्किमलाई भारतमा गाभ्ने निर्णय गर्यो। यति बेला जस्तो यो जन्म सङ्ग्रहको फेरि तपाईँको सल्लाह कसले दिएको छ भने जस्तो आरके यादवको तपाईँले मिसन रमा हेर्नुहुन्छ भने जन्म सङ्ग्रह गर्ने सल्लाह चाहिँ भारतमा रहेको अमेरिकी राजदूतले दिएको र नेपालमा यो हिन्दू राष्ट्र राजतन्त्र र तपाईँको राजाको जन्म सङ्ग्रह भनेर बोल्छन् नि, जस्तो यो रविन्द्र मिश्र होइन, यो हेर्नुहोस्, यो ज्ञानेन्द्र शाही तपाईँ हेर्नुहोस्, यो राजेन्द्र लिङ्गदेन, यो कमल थापा, यो जन्म सङ्ग्रह भनेर को को बोल्छन् भन्ने कुरा हेर्नुहोस्। यो जस्तो सीमामा जन्म सङ्ग्रह भनेर बोल्ने प्रचण्ड, यो शशाङ्क कोइराला होइन, यो तपाईँको शेखर कोइराला हो, यिनी लेन्डुप दोर्जेका यी के हुन् भन्दा राजतन्त्र र हिन्दूको खोल ओढेका यी अर्का अपराधिक पात्रहरू हुन्। त्यसकारण यस किसिमका मण्डलीहरूदेखि पनि अत्यन्त सावधान हुनुपर्छ र यो पहेँलो वस्त्रधारी मण्डलीहरू होइन, यी के हुन् भन्दा यी जिउँदै कात्रो भिरेका अर्का अपराधीहरू हुन्। खासमा जन्मसङ्ग्रह बाँकी विश्वलाई देखाउने एउटा नाटक थियो, त्यही भयो जे भारतले चाहन्थ्यो होइन। जस्तो यो शेखर कोइराला बोल्छन्, यो डरलाग्दो हो क्या होइन, एकदम डरलाग्दो। अब यसको आमा त मदन भण्डारी मार्न नै सामेल भएको, यसको काका गिरिजाप्रसाद कोइराला होइन, यसको आमा पनि रको मान्छे, रको पनि आइएसआईको पनि, दुइटै पाकिस्तानी पनि इन्डियन पनि। हेर्नुहोस्, यो एकदम डरलाग्दो मान्छे, यो अहिलेको कङ्ग्रेसभित्र एकदमै खतरनाक मान्छे यो होइन। जस्तो अर्को शशाङ्क कोइराला छ नि, ऊ हिन्दू, ऊ पनि के भन्दा धर्ममा जन्म सङ्ग्रह भन्छ, यो पनि धर्ममा जन्म सङ्ग्रह, एकदम डेन्जर मान्छे यो एकदमै खतरनाक मान्छे। अब जस्तो के भन्दा राजतन्त्रको नेपालमा राजतन्त्रको एजेन्डा त के भन्दा पेन्डिङमा छ, त्यसलाई समाप्त गर्नका निमित्त यिनीहरूले जन्म सङ्ग्रहको कुरा उठाइरहेको छ। जस्तो यो एजेन्डा संविधान सभामा यो छ नि, यो ओखलढुङ्गाबाट दरबारमा आएको यो एउटा खाते, यो रुक्माङ्गद कटवाल भन्ने होइन, यो अपराधी होइन, यो नमक हराम, यसले संविधान सभामा राजतन्त्र त्यो जन्म सङ्ग्रहको एजेन्डा पेश गरेको छ पहिलो संविधान सभामा प्रधान सेनापति हुँदाखेरि। यति खतरनाक छ क्या यो त। पछि त के भन्दा अब आरएसएससँग जोडिएर आयो होइन। यो त अहिले त अब त्यो मर्नु न बाँच्नु भएर पापी चाहिँ अब त्यो पर्या छ भने किन पाप त भोग्नुपर्छ यो अपराधीले, यो नमक हराम, यो निच।
यो बुझ्नु होला, यो हो टेलिभिजनमा यो अन्तर्वार्ता कार्यक्रम चलाउने जीवराम भण्डारी, उसैले आर्मी हाले मान्छे हो। हामी एक एक हिसाब राखेका छौँ तिमीहरूको। अर्को खतरनाक यो झापाली छ टिकाराम यात्री भन्ने, यो लेन्डो मिसन चलाएको है। मतदानका क्रममा भारतीय सैनिकले बन्दुक तेर्स्याएर धाँधली गरेका थिए जन्मसङ्ग्रहमा। जन्मसङ्ग्रहको पूर्व अनुमानित घोषणा लगत्तै पहिलेदेखि छेउछाउ आइसकेका 5000 भारतीय सैनिकले गान्तोकमा धावा बोलेर करिब 300 को हाराहारीमा रहेका सिक्किम गार्ड्सलाई नियन्त्रणमा लिई राजालाई बन्दी बनाए। हेर्नुहोस् है, ठ्याक्कै नेपालमा जनमत सङ्ग्रह गरेर त्यही नै बनाउन खोजिएको। यो मैले सिक्किमको तपाईँहरूलाई कथा किन बताइरहेको छु भन्दा नेपालमा जन्मसङ्ग्रह भन्नेहरूलाई लैजान कहाँ खोजेका हुन् भन्ने कुरा बनाए। र यसरी सिक्किम भारतमा गाभियो र 2032 जेठ 2 मा यसको विधिवत घोषणासँगै लेन्डुप सिक्किमका मुख्यमन्त्री बने। है, लेन्डुप दोर्जे सिक्किमको मुख्यमन्त्री बन्यो र जसलाई वैधता दिन संयुक्त राष्ट्रसङ्घले पनि ढिला गरेन। र सन् 1979 मा सम्पन्न चुनावबाट नरबहादुर भण्डारी सिक्किमको मुख्यमन्त्री निर्वाचित भएसँगै लेन्डुपको सार्वजनिक जीवन समाप्त भयो। जसरी नेपालमा प्रचण्ड प्रधानमन्त्री भएपछि नव लेन्डुप गिरिजाप्रसाद कोइरालाको सार्वजनिक जीवन समाप्त भयो, त्यसै गरी सिक्किममा नरबहादुर भण्डारी तपाईँको मुख्यमन्त्री बनेपछि लेन्डुप दोर्जेको राजनीतिक जीवन समाप्त भयो। जीवनको उत्तरार्धतिर लेन्डुपले भन्ने गर्थे अरे, मैले सिक्किमलाई भारतमा मिलाउन यत्रो योगदान गरेँ, तर काम लिइसकेपछि इन्डियनहरूले मलाई वास्ता गरेनन्। नेपालमा ठिक यो गिरिजा प्रसाद कोइराला नाम गरेको यो भ्रष्ट शिरोमणि, यो अपराधी, यो हवलदार होइन, यो तस्कर, यो भ्रष्ट, यसलाई पहिला राजा नफाल्दासम्म एसियाको महान नेता भनेर अँगालो हाल्दै आए मनमोहन सिंह एयरपोर्टमा। राजा फालिसकेपछि गएको परराष्ट्र मन्त्रीले पनि भन्दा माथि नै भेट नदिएपछि यो अक्सिजन थुतेर आत्महत्या गरे। यसको इतिहास यही हो। अनि अब यहाँ त अब यस्तो मान्छेलाई के भन्दा युग पुरुष भनिदिन्छ होइन, यहाँ त युग पुरुष यस्तो मान्छे हेर्नुहोस् होइन, बीपी जस्तो पतित मान्छे यो मुलुकको महामानव। तपाईँ हेर्नुहोस् यहाँको, हामी कहाँ त यस्तो छ नि। पहिला दिल्लीमा मलाई रेड कार्पेट ओछ्याएर स्वागत गरिन्थ्यो, यो लेन्डुपले भनेको। अहिले त सामान्य नेतासँग भेट्न पनि हत्तो पर्खाउँछन्। सन् 1990 मा श्रीमती एलिजाको निधनपछि एक्लिएका लेन्डुपको 2007 जुलाई 18 मा कालिम्पोङ स्थित चाकुङ हाउसमा उनको चाहिँ के भन्दा निधन भयो है। त्यसैले यो मैले तपाईँहरूलाई यो सिक्किमको यो कथा किन ल्याएको हो भने इन्डियनहरूको उद्देश्य नेपाललाई यो सिक्किम बनाउने र अमेरिकनहरूको उद्देश्य नेपाललाई जेलेन्स्की तपाईँको खडा गरेर सैन्य बेस, यो के हो भने भारत चीन लक्षित बेस क्याम्प बनाउने, यस बीचको समन्वयमा होइन, यस बीचको समन्वयमा जस्तो तपाईँलाई जस्तो 46 सालको किन समन्वय भयो भन्दाखेरि हुन त यहाँ त अब के भन्दा मानसिक रोगी छन्, मैले बहुदल ल्याएँ भन्ने हिँड्नेहरू, म यति वर्ष जेल बसेर यो देशमा डेमोक्रेसी आयो भन्ने, त्यो वाइघात कुरा। जस्तो 46 सालको पनि अमेरिकन र इन्डियनहरू रहे एक ठाउँमा रहे, किनभने जस्तो राजा रहँदासम्म इन्डियनको भुटान या सिक्किम बनाउन नसकिने, किन भुटानीकरणको राजाको मोडालिटी त उनीहरूले पटक पटक ल्याएर राजाले त्यो कुरा अस्वीकार गरे, त्यो राजा ज्ञानेन्द्रले पनि अस्वीकार गर्नुभयो, वीरेन्द्रले पनि अस्वीकार गर्नुभयो। अब अमेरिकनहरूको उद्देश्य यहाँ सैन्य बेस नै बनाउने, प्रत्यक्ष सैन्य बेस बनाउने। जस्तो प्रत्यक्ष सैन्य बेस बनाउनका निमित्त त देश त के भन्दा गृहयुद्धमा जानु पर्यो, द्वन्द्वमा जानु पर्यो, यहाँको तपाईँको छ नि सेना, सशस्त्र प्रहरी सबै असफल हुनु पर्यो। यो असफल भइसकेपछि मात्रै राष्ट्रसङ्घको ब्यानरमा सैन्य बेस तयार राख्न चाहिँ सहज हुने भयो। त्यसको निमित्त अमेरिकनहरूले अनियन्त्रित अस्थिरता र इन्डियनहरूले नियन्त्रित अस्थिरता, त्यस अन्तर्गत पहिलो 46 सालको भयो। त्यसपछि 46 सालमा दल राजा र बीच सम्झौता भयो। त्यो त एउटा तपाईँको जुन के भन्दा कोर्स लियो, कोर्स लिएपछि जस्तो 47 को संविधानमा दुई तिनवटा प्रावधान थिए। एउटा कुनै सन्धि सम्झौता गर्नको निमित्त दुई तिहाई चाहिने, त्यो भारतको लागि बाधक बन्यो।
जस्तो हिन्दू अधिराज्य पनि राखियो, त्यो पश्चिमाको लागि युरोपियनहरूको लागि अस्वीकार्य भयो। र अब सेटलतिर गइसकेपछि त यसमा फेरि इन्डियनले पनि आफ्नै इन्ट्रेस्ट पुरा हुने देखेन, पश्चिमाले पनि इन्ट्रेस्ट पुरा हुने देखेन। अब इन्डियनको के थियो भन्दा राजा अब कमजोर होला, बदनाम होला भन्ने थियो। अब पार्टीहरूको त यही हो, यी तपाईँको झन् के भन्दा यिनको त देखिहाल्नुभयो। अब पार्टीहरू 46 पछि झन् असफल हुँदै गए। यिनीहरूको चरित्र, यिनीहरूको भ्रष्ट चरित्र होइन, यिनीहरूको देशद्रोही चरित्रका कारण राजाको लोकप्रियता बढ्दै गयो। त्यो इन्डियनलाई पनि टाउको दुखाइ भयो र त्यो अमेरिकनलाई पनि टाउको दुखाइ भयो। अब राजा रहँदासम्म त भू राजनीतिक शक्ति सन्तुलन रहने भयो ग्लोबल पोलिटिक्समा होइन, राजा रहँदासम्म त भू राजनीतिक शक्ति सन्तुलन रहने भयो नि त। त्यो भइसकेपछि जस्तो अमेरिकन अब सेनाभित्रको राणा केन्द्र प्रयोग गरियो क्या, राणालाई शाहहरूसँग बदला लिनु थियो होइन, 7 सालमा राणा गएको, त्यसको निमित्त प्रज्वल शमशेर प्रयोग भयो, गडुल शमशेरहरू प्रयोग भए होइन। अब तपाईँको गएर दिलीप शमशेर राणाहरू चाहिँ प्रयोग भए त्यसमा, उनीहरूको के भन्दा एकीकरणको लिगेसी राजतन्त्रसँग बदला लिनु। त्यसकारण मैले पूर्णचन्द्र थापाजीलाई पटक पटक भनेको जङ्गबहादुर राणाको लिगेसीबाट होइन, बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीबाट राजतन्त्रको व्यवस्थापन, रत्नराज्य लक्ष्मी राणाको लिगेसीबाट पनि होइन। यो खतरनाक है, यो नेहरू र बीपीले, यो महेन्द्रले गरेको हिस्टोरिकल भुल यो, हेर्नुहोस्, यो ऐतिहासिक भुल क्या, यो आइमाईलाई दरबारमा भित्राउनु, यो पुतना महाभारतकी, नरिसाउनुलाई महाराज ज्ञानेन्द्र, युवराज पारस नरिसाउनुलाई। म एकीकरणको लिगेसी माने हो होइन, म यो कुनै राणा माने होइन। यो ऐतिहासिक भुल हेर्नुहोस्। अब त्यसकारण अबको नेपालको राजनीतिक सेटल भनेको एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा, जङ्गबहादुर राणाको लिगेसीमा होइन। अब यो दुईटा इन्ट्रेस्ट बिच अब वेस्टर्नहरूको अनियन्त्रित अस्थिरता ल्याउनु थियो यहाँ, त्यसको निमित्त उनीहरूले माओवादीले लगानी लगाएर, अब इन्डियन र वेस्टर्नको माओवादीमा लगानी किन मिल्यो भन्नुहुन्छ भने जस्तो माओवादी हिंसामा इन्डियनहरूको राजतन्त्र सिद्ध्याउनका निमित्त राजतन्त्र नसिद्ध्याइकन नेपाललाई भारत संरक्षित बनाउन सकिँदैन भन्नेमा वेस्टर्नहरूको क्रिस्चियनिटी एउटा, युरोपियनहरूको निमित्त क्रिस्चियनिटी माओवादी मार्फत। अब अमेरिकनहरूको निमित्त के हो भन्दाखेरि त्यो सशस्त्र द्वन्द्वको जगमा सेनादेखि लिएर यहाँको संरचनामा अमेरिकन प्रभाव बढाएर यसलाई अनियन्त्रित अस्थिरतामा लगेर अमेरिकन सैन्य बेस क्याम्प बनाउने र जेलेन्स्की तयार गर्ने, यो दुईटा कोणको संयोजन अब जस्तो दलबाट सम्भव भएन, किनभने सिक्किममा लेन्डो मार्फत उनीहरूले गरे, सिक्किममा फेरि अब अमेरिकनहरूको धेरै ठुलो इन्ट्रेस्ट रहेन क्या, तर नेपालमा त अमेरिकनहरूको इन्ट्रेस्ट रह्यो, किनभने चीन उदयमान शक्ति भयो नि त, त्यसले गर्दा अमेरिकनहरूको ठुलो इन्ट्रेस्ट रह्यो नेपालमा। यो दुईटाको संयोजनमा उनीहरूले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरे। त्यसैले यो दिपेन्द्रले मारे भनेर लेख्नेहरू दरबार हत्याकाण्डसँग जोडिएका र त्यो सेन्टरसँगको दाना पानी खानेहरू हुन्। त्यो चाहे तपाईँको सेनाका जनरलहरूले लेखुन्, चाहे त्यो पत्रकारहरूले लेखुन् होइन, त्यो ठ्याक्कै त्यही हो। यो एकदम क्लियर हुनु होला। 58-19 को दरबार हत्याकाण्ड भयो, त्यसपछि अधिराज कुमार ज्ञानेन्द्र राजा त भए, तर उनलाई के भन्दा दानवीकरण गरेर राजा बनाइयो। यति बेला भन्दैछ नि, म दलका टोले गुन्डाहरूलाई भन्छु होइन, सेनाले संरक्षण गरेन, पार्टीलाई सहयोग गरेन भन्छन् नि, तिमीहरूले 58देखि हिजोका दिनसम्म यो प्रचण्ड भन्ने अर्को सुकुल गुन्डोलाई पनि म भन्छु, तिमीहरूले दरबारको सुरक्षा सेनाको हो भनेर त कहिले बोलेनौ नि। अधिराज कुमार ज्ञानेन्द्रलाई दोषारोपण गरेर नै तिमीहरू बोलिराख्यौ होइन। तपाईँको दरबारको सुरक्षा, तपाईँको राजा वीरेन्द्र त ज्ञानेन्द्रका दाजु र दिपेन्द्रका बाबु मात्र त होइन नि, मुलुकको हेड अफ the state हो, मुलुकको राष्ट्राध्यक्ष हो।
त्यसको सुरक्षा जिम्मा सेनाको हो, त्यहाँ दुईटा सैनिक गण छन्। यो विषयमा तिमीहरू कहिले बोल्यौ? किन बोलेनौ भन्दा तिमीहरूको पनि दाना पानी त्यहीँ जोडिएको थियो। जस्तो तिमीहरू अधिराज कुमार ज्ञानेन्द्रप्रति दोष मात्रै लक्षित गरेर, जस्तो तिमीहरूले कहिले भन्यौ यो दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको सन्दर्भमा चीन, रुस, भारत सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ भनेर तिमीहरूले कहिले पनि भन्नु, त्यो तिमीहरूलाई अधिकार थिएन। त्यसैले यति बेला तिमीहरूलाई सेनाले हेलिकप्टरबाट सुरक्षित गरेको छ क्या, होइन? त्यति बेला त वीरेन्द्रलाई त दुईटा सैनिक गणभित्र पनि सुरक्षा गरिएन। हेक्का राख। अब तिमीहरूको धेरै बकबक गरे जल्ने दिन आउँछ। गणतन्त्र सेनाले ल्याएको त्यो मुला चाहिँ तपाईँको जुन त्यो सैनिक ब्यारेकमा बसेर आफ्नो बोराटारको घर जलिरहेको हेरेको रामचन्द्रसँग के छ? त्यो सुशीला कार्कीसँग के छ? केही पनि छैन। यहाँ मैले गणतन्त्र ल्याएँ भनेर हिँड्ने त्यो आवारा सुकुल गुन्डासँग के छ? केही पनि छैन। यो हो सिचुएसन। अब त्यो दुईटा संयोजन बीच 58-19 को दरबार हत्याकाण्ड भयो 62। त्यसपछि एकछिनलाई राजा ज्ञानेन्द्र भन्नुभयो, तर के भन्दा दानवीकरण गरेर ल्याइयो। उहाँ त के हुनुहुन्थ्यो भन्दा त्यो दरबार हत्याकाण्डको घेराभन्दा बाहिर त उहाँ हुनुहुन्न, उनीहरूले जे भन्यो त्यही गर्ने। अब यता राजालाई उक्साउने पनि जसरी सिक्किममा अब चोग्याललाई उक्साउने पनि एउटै थियो, लेन्डुपलाई उक्साउने पनि एउटै थियो, नेपालमा पनि ठ्याक्कै त्यही थियो। हेर्नुहोस्, ठ्याक्कै त्यही दुईटा कोणबाट हेर। जस्तो गिरिजाप्रसाद कोइरालालाई राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्दा पनि दरबारलाई त्यो प्रधानमन्त्री बन्न नदिने को थियो भन्दा ठ्याक्कै त्यो जसरी चोग्यालको वरिपरि र खेलेको थियो नि त्यसै गरी खेलेको थियो, होइन? जस्तो तारानाथ राणाभाटले सभामुखको राजीनामै तपाईँको राणाभाटको राजा ज्ञानेन्द्रले त माग्नु भएको रहेछ, पशुपति भक्त महर्जनले सभामुखबाट राजीनामा दिएर आउनुहोस् भनेपछि उहाँ फर्केर जानुभयो भनेपछि उहाँलाई प्रधानमन्त्री, आखिर राणाभाट प्रधानमन्त्री बनेको भए त काङ्ग्रेस त 12 बुँदीमा जान्थेन नि। त्यो पुर्याउने कसले गर्यो भन्दा पशुपति भक्त महर्जनले गर्यो। रको काम यसरी गर्यो। इण्डियन इन्टेलिजेन्स एजेन्सीको काम राजाको मुख्य सचिवले यसरी गर्यो, होइन? जस्तो दरबारको राणा केन्द्रलाई राजेश्वरलाई देख्नै नसक्ने, जस्तो रत्नले देख्नै नसक्ने राजेश्वरले, किन भन्दा राणा विरोधी आन्दोलनको, होइन? अब के भन्दा ऐश्वर्य पनि राणा, अहिलेको महाराजधिराजको बडा महारानी पनि राणा, होइन? माहुली पनि राणा, भान्जा पनि राणा, राणाले राणा विरोधी आन्दोलनमा लागेकाहरूलाई देख्नै नसक्ने। राजेश्वर देवकोटा गिरिजाप्रसादले समर्थन गर्दा पनि तपाईँको चाहिँ के भन्दा अस्वीकार्य। त्यो 5 बुँदे सम्झौता केशव अधिकारी अहिले कता हुनुहुन्छ, अमेरिकातिर कता हुनुहुन्छ, उहाँले लगेर पशुपति भक्त महर्जनलाई बुझाएको गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको। केशवजङ रायमाझीले त दिएको प्रधानमन्त्री पनि नखानु भएको, होइन? हेर्नुहोस्, भनेपछि यहाँ कसरी खेलेको थियो र यसरी खेलेको थियो। अब अहिले र कसरी खेलेको छ अथवा र नभएर अहिले आरएसएस कसरी खेलेको छ भन्दा पहेँलो वस्त्र लगाएर आरएसएस खेलेको छ। जस्तो यो आरपी सिंहहरू कहाँ किन आइरहेछन्, त्यही मोडालिटीमा आइरहेछन्, होइन? जस्तो यो विविध ब्यानरमा छन् नि, विवेकी नवीन समझदारी, यो संवैधानिक राजा भनेर आउनेहरू यही मोडालिटीमा आएका छन्, ठ्याक्कै यही मोडालिटीमा। एकातर्फ पहेँलो वस्त्र लगाएर हिन्दूको आवरणमा आरएसएस, अहिले रको अर्को मोडालिटीमा आरएसएस आएको छ। अब फरक के हो भन्दा रको हिन्दूको खोल थिएन, आरएसएसको हिन्दूको खोल छ, फरक त्यति। तर दुइटैको उद्देश्य के हो भन्दा नेपाल चाहिँ खाने हो इन्डियनको। अब अमेरिकनको तपाईँको के भयो भन्दाखेरि नेपालमा बेस बनाउने हो। जस्तो ऊ एमसिसी मार्फत आयो नि, होइन? एमसिसीमा उसले आइपिएस जोडेर आयो। त्यो किन आयो भन्दा सैन्य बेस बनाउनको निमित्त आयो। हामीले सहयोगको विरोध गरेको होइन कि, हामीले नेपालमा वैदेशिक सैन्य बेसभन्दा नेपाल असुरक्षित हुन्छ र युक्रेन बन्छ, अफगानिस्तान बन्छ, त्यो त हामीले भोग्नुपर्छ नि। त्यसकारण हामीले यसको विरोध गर्नुको कारण त्यो हो, होइन? यो हामीले कुनै चिनिया कोणबाट हेरेर विरोध गरेको होइन, त्यो मिल्ला त्यो जस्तो एमसिसीको विरोधको सन्दर्भमा चिनियाहरूसँग मिल्न सक्छ, उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट चाहिँ के भन्दा मिल्न सक्छ त्यहाँनिर, त्यति मात्रै भएको। त्यो चिनिया कोणबाट हामीले एमसिसीको विरोध गरेको होइन। तर त्यो एमसिसीको कारण के भयो भन्दा जीएसआई प्रवेश गर्यो नेपालमा, होइन? अब यो त ओली अहिले विस्थापन भएको छन् भनेर त भएन नि त। ओलीले गरेको अहिलेको तपाईँको चाहिँ के भन्दा जो अहिले यो जेनजी आन्दोलनले विस्थापित हुनुभन्दा पहिलाको जो चीन भ्रमणमा गए उनी एसियाको बैठकमा, त्यहाँ त उनले सहमति गराएर आए, सहमति गरेर आए। यो त के भन्दा चाहिँ अब यो त अघिल्लो सरकारले गरेको कार्यान्वयनमा जान्छ नि त यो हो। त्यसले अमेरिकनहरूको जेलेन्स्की निर्माण गर्ने र इन्डियनहरूको ल्यान्डोप निर्माण गर्ने। अब यति बेला कहाँ आयो भन्दा यो मुभमेन्टमा आउँदाखेरि यसमा अमेरिकनहरूले जिते भएको यही हो। यसमा इन्डियनहरूलाई एक कदम पछाडि पारेर, जस्तो अब इन्डियनको के भयो भन्दा दोहोरो रणनीति भयो क्या, यता ब्रिक्समा पनि बसेको छ, यता एसियोमा पनि बसेको छ, होइन। अब आधा खुट्टा रुससँग राखेको छ, आधा खुट्टा अमेरिकासँग राखेको छ। अब अहिले फेरि अर्को तपाईँको झन् के भन्दा एउटा हात चाइनिजसँग राखेको छ, एउटा हात चाहिँ तपाईँको जापानिजसँग राखेको छ, होइन। बायाँ हात चाइनिजसँग छ, दायाँ हात जापानिजसँग छ। जबकि जापान र चीन एक अर्काका अन्तर्विरोध राख्ने राष्ट्र हुन्। अब एउटा खुट्टा रुससँग राखेको छ, एउटा खुट्टा अमेरिकनसँग राखेको छ। भनेपछि यो इन्डियन त के भन्दा अब अमेरिकनको लागि पनि भरपर्दो भएन। हेर्नुहोस्, अमेरिकनलाई पनि के भन्दा अब इन्डियन ऊ त भरपर्दो भएन नि त। अमेरिकनको लागि पनि भरपर्दो नभइसकेपछि अमेरिकनहरू कहाँ आए भन्दा अब छुट्टै आयो उनीहरू, इन्डियालाई क्रस गरेर अब नेपालमा फेरि अब नेपालको यो अहिलेको बेस यो 2004 सालमा अमेरिकासँग दौत्य सम्बन्ध भएको राणाकालीन अवस्थाबाट नहेर्नुहोस्, यो बेस जङ्गबहादुर पछिको बेस हो, होइन। किनभने ब्रिटिसकालीन जो मेसिनरी हो त्यो मेसिनरीमा यहाँ अमेरिकनहरू छन्, होइन। अब 1947 पछि भारत छोडेर जाने क्रममा ब्रिटिसहरू गए पनि त्यो ब्रिटिसकालीन मेकानिजमभित्र अमेरिकनहरूको संरचना छ नेपालमा, होइन। त्यसकारण नेपालमा अमेरिकनहरूको ग्रासरुटसम्म छ। जस्तो राजा वीरेन्द्र मार्न चाहिँ को प्रयोग गर्यो भन्दा राणाहरू प्रयोग गरियो, होइन। प्रज्वल शमशेर राणा मार्न प्रयोग भएकै हो। यो अहिले आएर चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको रोगबाङ्गत कटवालको तपाईँको चाहिँ हली चाहिँ जीवराम भण्डारीले अन्तर्वार्ता दिएर चाहिँ यहाँ सफाया गरेर हुन्छ र मदन भण्डारी मार्न गडुल शमशेर जवरा सामेल भएकै हो। त्यो लास किन बगाउनु खोजे मदनको? मैले त त्यो त्यति बेलाको उसको मैले फोटोकपी प्रिन्ट गरेर राखेको छु, सेनाले लास बगाउन लागेको कुरा, त्यहाँको जो माछा मार्ने युवाले दिएको चाहिँ अन्तर्वार्ता, होइन। भनेपछि अब यो के हो भन्दा यो त टोटल के हो भन्दाखेरि राणा जगको सेना हो। यो त पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको, पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेना भएको भए त महेन्द्रको हत्या हुन्न थियो, वीरेन्द्रको हत्या हुन्न थियो, गणतन्त्रै आउँदैन थियो। सिधा यही होइन, सिधा सिधा यही होइन। त्यसले यो दुईटा पार्ट हेर्नुहोस् है, यो दुईटा पार्टमा अब अहिले हाबी के भयो भन्दा जेलेन्स्की मोडल हाबी भयो। अब यो पनि हामीलाई खतरा छ, जेलेन्स्की मोडालिटी पनि। जति हामीलाई लेन्डुप मोडालिटी खतरा छ, अब जेलेन्स्की मोडालिटी पनि त्यत्तिकै खतरा छ। किन खतरा छ भन्दा ग्लोबल पोलिटिक्समा होइन, नेपालमा जेलेन्स्की मोडालिटी आउने बित्तिकै चुप लाएर त चिनियाहरू पनि बस्दैन। जस्तो युक्रेनमा अब जेलेन्स्की आउँदाखेरि रुस त चुप लाएर त बसेन नि, यहाँ पनि चिन चुप लाएर बस्दैन, होइन। त्यो अवस्था भनेको नेपाल सामरिक द्वन्द्वको भूमि, त्यो अफगानिस्तान हुनसक्छ, त्यो युक्रेन हुनसक्छ। त्यति बेला यो सेना पनि विघटन हुन्छ। त्यसकारण मैले पटक पटक प्रधान सेनापति अशोकराज सिग्देलजीलाई, म अहिले सेनाको आलोचना गर्दैन, पटक पटक भनिराखेको के हो भने राणा केन्द्रबाट होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको केन्द्रबाट सेल्फ ल्यान्डिङ गर्न जरुरी छ। यो संवैधानिक राजतन्त्र, यो तपाईँको बेबी किङ, यो चाहिँ के भन्दा यो नवीन समाजवादी, यो कुरा छोडिदिनुहोस्। 10 वर्ष सेनाले चाहिँ के भन्दा मार्शल ल लगाएर होइन, यो पार्टीको दोस्रो पुस्ताकोलाई पुरै सफाया गरेर, यो पत्रकार र फन्डिङ बुद्धिजीवीहरूलाई पुरै सफाया गरेर देश 10 वर्ष नेसनलिजम डिक्टेटरसिपमा नलैकन मुलुक के भन्दा चाहिँ स्थिर रूपमा जान सक्दैन। यो धरातली यथार्थता हो। यसको निमित्त यो पहिला एनजिओ आइएनजिओसँग जोडिएका फन्डिङ बुद्धिजीवी, मिडियाकर्मी, यिनीहरूलाई केही पनि गर्नु पर्दैन। मैले पटक पटक भन्छु, यिनीहरूको सम्पत्ति छानबिन गर्ने बित्तिकै जान्छ, स्रोत खोज्ने बित्तिकै, होइन। र यो तपाईँको नेवी सङ्घ, तरुण दल, यो अखिल पाँचौँ छैटौँ, यो वाइसिएलबाट आएकोलाई त यसलाई त के भन्दा कत्ल्यामै गर्नुपर्नेछ। त्यसपछि मात्रै मुलुक स्थिर दिशामा जान सक्छ। त्यसैले कमान्ड अझै पनि सेनासँग छ र सेनाले कमान्ड लिने बित्तिकै त के भन्दा यहाँ विदेशीले के गर्न सक्छ र, त्यहीँ आउँछ नि, होइन? सबै सेनासँग ढोग्न आउँछन्, अरू त हुँदैन नि त। अहिले सुशीला कार्कीसँग गएका छन् ओली छोडेर, भोलि सेनासँग आउँछन्। यो जग के छ? यो तपाईँको कागती बाजिया जग त सबै सकिसक्यो, होइन? अनि ओली त हेलिकप्टरबाट तपाईँको प्रधानमन्त्री नै भाग्नु पऱ्यो भनेपछि यसको जग के छ? ब्यारेकमा बसेर घर जल्या हेर्नेको कुनै जग छ, होइन? त्यसले नेपाललाई आरएसएसले अखण्ड भारत अन्तर्गत हिन्दू आवरणमा ल्याएको लेन्डो मोडलमा लैजानु पनि हुँदैन, त्यसबाट पनि बचाउनु छ। र हामीले अहिले पश्चिमाहरूले खडा गर्न खोजेको जेलेन्स्की मोडलबाट पनि देशलाई बचाउनु छ, होइन? त्यो जिम्मेवारी तपाईँ हामीमाथि आएको छ र यो जिम्मेवारी बोधलाई मध्यनजर गरेर सेनाले जसरी अस्ति वक्तव्य दिनुभयो नि, खुसी लाग्यो मलाई, पृथ्वीनारायण शाहको पछाडि राखेर अगाडि अशोकराज सिग्देलजीले गर्व लाग्यो त्यो देख्दा पनि। एकपटक पृथ्वीनारायण शाह, कालु पाँडे, अभिमान सिंह बस्नेत, झागल गुरुङ, विषय नगर्ची, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, भीमसेन थापा, ती तमाम गोर्खाली वीरहरू, नेपाल एकीकरणको लिगेसी बोकेका वीरहरू, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, देवी भवानी, महाकाली, आलमदेवी, यो सारा सम्झेर हैन, जय जय गोरख जय जय काली हैन, त्यसभित्र त्यसको आध्यात्मिक शक्तिपातभित्र रहेर सेनाले मुलुकको कमान्ड सम्हाल्नुपर्छ र राजतन्त्रको व्यवस्थापन, यो संवैधानिक राजासाजा होइन, राजतन्त्रको व्यवस्थापन पृथ्वीनारायण शाह र बहादुर शाहको लेगेसीमा राजतन्त्रको व्यवस्थापन गर्नुपर्छ र त्यो जङ्गबहादुर र रत्न राज्य लक्ष्मी राणाको लेगेसीमा होइन। सेनाले यो कुरा हेक्का राखोस्, अन्यथा लेन्डो मोडल अहिले असम्भव भारतले देखेको हुनाले भारतले अपनाएको भुटानी मोडल त्यो पनि सेना विघटन नै हो र वेस्टर्नहरूको जेलेन्स्की मोडल पनि यो सेना विघटन हो। अब तपाईँको युक्रेनमा जेलेन्स्कीको सेना रहन्छ? हाम्रो सेनाका मान्छेहरूले कल्पना गर्नुहोस् त, जेलेन्स्कीको सेना अब युक्रेनमा रहन्छ? रहँदैन। त्यसैले अर्काको खुट्टामा उभिएर गरिने त्यो जेलेन्स्की राष्ट्रवाद पनि अत्यन्त खतरनाक हुन्छ। त्यसैले हाम्रो राष्ट्रवाद भनेको नेपाल एकीकरणको जगको आध्यात्मिक राष्ट्रवाद हो। त्यसैले नेपालको नेसनलिजम भनेको एकीकरणको जगको आध्यात्मिक राष्ट्रवाद हो। त्यो न आरएसएस मोडलको यहाँ चाहिँ के भन्दा हिन्दू राष्ट्र हो, त्यो एकीकरणको जगको हिन्दू राष्ट्र हो। पृथ्वीनारायण शाहकोले भनेको असली हिन्दुस्तान। पृथ्वीनारायण शाहले 59 जना पादरी मात्रै होइन, 500 जना नागालाई पनि निष्कासन गर्नुभएको छ र अहिलेको आरएसएस भनेको त्यही नागा हो। त्यो पशुपतिको तपाईँको चाहिँ मृगस्थलीभन्दा उता रहेको हिन्दू स्वयंसेवक सङ्घ लगायत यहाँ जो शिवसेना लगायतका दर्जनौँ सङ्गठन छन्, त्यो त्यही नागा मोडालिटीको पृथ्वीनारायण शाहले लखेटेको, त्यो पृथ्वी पथ अन्तर्गतको होइन। इतिहासलाई बुझ्न जरुरी छ। इतिहासलाई कसरी लिन्छ? जस्तो चिनले 2200 वर्ष पुरानो लियो, अहिलेको बिआरआई भनेको के हो? त्यति बेलाको सम्राटको तपाईँको जुन के भन्दा रेशमी मार्ग हो। त्यसले इतिहासलाई पक्रेर सेनाले नै निकास दिनु जरुरी छ र यो ल्यान्डोप, वाङचोक, भुटानी मोडल र जेलेन्स्की यो तिनवटा मोडलबाट देशको रक्षा गरेर अगाडि बढ्न जरुरी छ। धन्यवाद।